हेर्नुहोस् यहाँ हाँसको मासु खाएपछि गर्छ हाँसले, गर्छ गर्छ गर्छ, यसो यसो पनि गर्छ, यसो पनि गर्छ, यसो पनि गर्छ।
आज चाहिँ यहाँ चाहिँ पुरै लोकल हाँस काटेर झोल हालेर पकाउनु भएको छ हाम्रो मम्मीले। अनि यो चाहिँ करेलालाई चाहिँ मस्तोसँग भुटेर पकाउनु भएको छ। अब हामी खाना खान्छौँ।
नमस्ते हजुरहरूलाई स्वागत छ।
नमस्ते हजुरहरूलाई। कागती, चिची करेलाको अचार, हाँसको र मासुको मासु छ, यी हाँसको मासु छ,
काँक्रा
दाल छ, मुसुरीको दाल छ, मुईको दाल छ, बासमती चामलको भात छ। अब हामी चाहिँ अब खाना लायौँ।
हजुर हेरिदिनु होला। अब सबै मन पराइदिनेहरूले हेलो हाई खान थाल्यौँ, भात खान थाल्यौँ।
अब हामी खाना थाल्यौँ।
यो दाल म चाहिँ हाँसको मासु झोलभन्दा दाल चाहिँ हालिहाल्छु है पहिला। हुन्छ हाँस मासु यो हाम्रै घरमा पालेको यो अन्त हाँसभन्दा हाम्रो हाँसमा चाहिँ बालेको मासुमा झोल हाले जस्तै हुन्छ यो चाहिँ है, मिठो छ है हाँसको मासु। हल्का झोल हाल्ने तपाईँले मासु झोल हाल्ने
हुन्छ,
झोल टाल्ने काट्नु चाहिँ अब हिजो राति काटेको छ, काटेको भिडियो चाहिँ हालेन।
ल हेर्नुहोस्, यो चाहिँ हाँसको मासु। अन्त भयो भने फेरि फिलाको चाहिँ पऱ्यो है।
अर्को पुच्छर चाहिँ पुच्छर नि खाने, पुच्छर चाहिँ क्यामेराम्यानलाई छ है, त्यसलाई मनपर्छ हाँसको पुच्छर चाहिँ। ठुङ्ने हाँस पनि खाइभ्याए। कति लामो हाँसको करङ हेर्नु यहाँ, हेर्नु त।
धेरै मिठो भयो, धेरै खाइहाल्यो।
अनि पहिला पहिला भात खाने बेला नबोली खानु भन्ने बानी लाग्थ्यो नि त हामीलाई। अनि के हो, भात खाने बेला बोल्यो भने सर्किन्छ भन्छन् पहिला पहिला। अहिले पो गफ गर्दै हाँस्दै खान्छौँ। पहिला त नबोली नबोली खान्थ्यो नि त भात। भात खाने बेलामा बोल्यो भने हाँस्यो भने भात सर्क्यो भन्थे। खाने बेलामा हाँस्ने मान्छे अलक्षिणा भन्थे, थाहा
भातै खान पाउँदैन भन्थ्यो त पहिला पहिला। ढेँडो खान पर्ने मान्छेहरूले भातको नाम लिन्छन्।
भात खाने भने ढेँडो खाने भन्छ नि त। त्यतिखेर भात खाने भन्थे, ढेँडो खाने पनि भन्छ। अहिले पो कहिले काहीँ ढेँडो खाने भएर ढेँडो खाने भन्छन्। पहिला भन्छन् त भात खाने बेला भयो भन्छन्। यति भात खाना छेउमा हाल्यो, यति लोको कोदा ढेँडो हाल्यो, अनि गुन्द्रुक साँधेर हाल्यो, खान्थ्यो। अहिलेको जस्तो कहाँ खानु पाउँछ त अनि। तर हामीले त खायौँ है भात त। अहिले चाहिँ घरमा आइसकेर चाहिँ हो ढेँडो खानु पऱ्यो हामीले त।
अनि त ड्याडी तपाईँले भात खाँदैन भन्दै हो त, खाँदिनँ न ड्याडी। त्यो अहिले उ त्यो हड्डी चाहिँ मम्मीलाई खाँदिनँ न।
हाम्रो आमा भन्नु थाल्यो हाँस, हाँसले पखेटा
हेर्नुहोस् यहाँ हाँसको मासु खाएपछि गर्छ हाँसले, गर्छ गर्छ, त्यसले चुरु गर्छ।
हाँस पाल्दा पाल्दा हाँसको बानी सबै ड्याडीले सिकिसके।
ए हाम्रो घरको हाँसले यस्तो यस्तो पनि गर्छ, यस्तो यस्तो पनि गर्छ, गर्छ, यसो यसो पनि गर्छ, यसो यसो पनि गर्छ, यसो यसो पनि गर्छ।
दाल उडायो मम्मीले त।
हाम्रो घरको हाँसले। अनि त्यस्तो हाँस आज खायौँ हामीले।
छे आमा।
अहिले सबैजनाले हेरिदिनु होला। ल अब त्यो हाँस खाएपछि त्यो हाँसले जस्तो गर्छ त्यस्तै अब हामी सिकाइदिन्छौँ। यसो यसो पनि गर्छ, यसो यसो पनि गर्छ, यसो यसो पनि गर्छ, यसो पनि गर्छ, पनि गर्छ। के गर्ने, यस्तै हो।
खाने बेलामा होइन,
अब हाँसको चाहिँ अलि थुचो लामो हुन्छ, यसो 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 पनि गर्छ।
यिनीहरूको चाहिँ दाँत फुलिसकेको छ।
यस्तो सिधा हुन्छ, उसले खान लाग्यो गर्छ, जिउ कनाउनु लाग्यो भने यतापट्टि गर्छ, यता गर्छ।
ल नमस्ते भन्नु। ल
मैथिलीले र मैले चाहिँ खाना खाइसक्यौँ।
खाना
सबैजनाले हेरिदिनु होला।
लाइक
देश विदेशमा हुने दिदी बहिनी दाजुभाइ बा आमाहरूले सबैले हेरिदिनु होला, माया गरिदिनु होला।
दाजु हाँसको मासु खाएर
आज हाँसको मासु खाएर चाहिँ यसो यसो पनि गरेको छ, यसो यसो पनि गर्छ हाँसले। हेर्नुहोस्, उसले जिउ पनि गर्छ, त्यो उसको जिउमा पानी यसो छर्किन्छ र अन्त पनि गर्छ।
भएको जति सबै यिनीहरूको थुतुनामा आइदिन्छ।
हेर्नुहोस्, अब हजुरहरू आउनुभयो भनेदेखि अब यहाँ हाँस काटेर हजुरहरूलाई पनि हामी यस्तै गरी खुवाउने छौँ।
अहिले
ल यसो ल अब हामी आउनु होला।
लाई लाग्ला नि फेरि भरभरि।
अब यहाँ हाम्रो यो
आएपछि फेरि
काभ्रो थली आउनु होला।
भनौँ न,
ल अब हामी अब यति भन्दै अब चाहन्छौँ। अब हामी चाहिँ यति भन्दै बिदा हुन जान्छौँ।
आज हामी चाहिँ झन्डै बिदा हुन चाहन्छौँ। बाई बाई
अब लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
गर्नु होला।
ल सबैलाई बाई By.
Bye bye.